भने विनय सर आफ्नो परिवारको सदस्य यसरी बित्दै गर्दा हामीलाई पनि प्रश्नहरू सोध्दै गर्दा नि हामीलाई नरमाइलो लागेको छ होइन।
गर्नुभयो।
के गर्नु, भावीको खेल हामीले प्रश्न सोध्न पुगेका छौँ ताकि तपाईँ भाइको चाहिँ परिवारको अवस्था यो हुँदाहुँदै पनि न्यायको लागि सम्बन्धित ठाउँसम्म यो कुराकानी पुगोस् भन्ने हाम्रो चाहना रहेको छ। भाइ, तपाईँ जतिखेर त्यो घटनामा पर्नु भएको थियो नि, त्यतिखेर कतिखेर थाहा पाउनुभयो तपाईँले कि त्यो घटना आउँदाखेरि तपाईँ त्यहीँ हुनुहुन्थ्यो कि के थियो खास?
मलाई एक्ज्याक्ट टाइम त ठ्याक्कै थाहा भएन होइन, 5:30 बजीतिर हुनसक्छ। म घरमै थिएँ म। अनि बुवा अनि बुढी छोरी चाहिँ बचाउन सकेन। बाढी अब आइहाल्यो सडनली होइन, अब आइहाल्यो, अब रोक्न सकिँदैन। अनि मैले मम्मीलाई चाहिँ बचाउन सकेँ।
ए भनेपछि ए तपाईँ चाहिँ भाग्नुभयो?
च्यातिनु भएको थियो सबभन्दा अगाडि मम्मी। होइन, म भागेन, मातेर मैले मम्मीलाई चाहिँ, मम्मी सबभन्दा अगाडि नै पुरिनु भएको थियो, अरूलाई पछाडि हुनुहुन्थ्यो, अरूलाई पुरिनु भएको थिएन, मम्मी चाहिँ अगाडि पुरिनु भएको थियो।
ए ए
म अनि मम्मीलाई चाहिँ बचाएँ, अनि अरूलाई चाहिँ बचाउनु भएन।
भनेपछि एकजनाले मात्र तपाईँले बचाउन सक्नुभयो होइन?
हजुर हजुर।
कमाउन आएका मान्छेहरू अब हिजो बेलुकादेखि वडामै राखिदिनु भएछ हाम्रो वडा अध्यक्षहरूले, उहाँहरू सबैजनाले मिलेर। अब आमा पनि घाइते हुनुहुन्छ, आमा पनि भर्खर आउनु भएको छ होइन, एकजना बचेको आमा हो होइन, आमा र छोरा, अब बाँकी आमा र छोरा मात्रै 5 जना परिवारमा,
ए भनेपछि 5 जनाको परिवारमा 3 जना भेट्नु होइन?
एउटा सानो बहिनी र आमा र छोरा, 6 जनाको परिवार।
बहिनी ए 6 जनाको परिवार रहेछ होइन?
अनि यो चाहिँ नि अब यसरी भन्नुभयो हामीले सकेको गरौँ, अब पशुपतिमा के गर्ने त भनेपछि पशुपतिमा विनय अनि मलाई वडा अध्यक्षज्यूले फोन गर्नु।
घट्यो।
हजुर।
त्यसपछि के भने हामीले त्यो लासहरू खोज्ने क्रममा हामीले निरन्तर प्रयास गऱ्यौँ। त्यसमा हामीले रात दिन भनेनौँ र निरन्तर प्रयासपछि हामीले हिजो लास पत्ता लागेपछि बल्ल हामी घरमा गयौँ। बल्ल।
पनि सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर हामी पशुपति आर्यघाटमा छौँ। यो प्राकृतिक विपत्ति जुन प्राकृतिक अहिलेको जुन बाढी पहिरोले गर्दा धेरै जनधनको क्षति भएको अवस्था छ। यसै सन्दर्भमा ललितपुर महानगरपालिका महालक्ष्मी 9मा समेत एउटा दुःखद घटना घटेको छ, जुन एउटै परिवारका 3 जना सदस्यहरू चाहिँ पहिरोले पुरिएको अवस्था छ। यी पुरिएको लासहरूलाई आज चाहिँ हाम्रो विनय सरले जसको कोही छैन उहाँले चाहिँ उहाँहरूको चाहिँ लास यहाँ लिएर जलाउने काम विगत लामो समयदेखि गर्दै आउनुभएको छ। आज उहाँले फेरि यी लासहरूलाई आर्यघाटसम्म ल्याएर यो पुण्यको काम गर्दै हुनुहुन्छ। विशेष अरू विवरणहरू खास के भएको कहाँ डिटेलमा हामी उहाँबाटै बुझ्ने कोसिस गर्नेछौँ। तपाईँहरू सबैजनालाई यो दुःखद घडीमा नि स्वागत गर्न चाहन्छु। स्वागत छ सबैलाई।
हस् हस्, धन्यवाद सबैलाई।
म विनय सरबाटै सुरु गरेँ।
हजुर,
खास यो एक्ज्याक्ट भन्दा चाहिँ ललितपुर मैले त भन्न त भने महालक्ष्मी 9 भनेर खास कुन ठाउँको भनिदिनुहोस् न।
यो चाहिँ नि महालक्ष्मी नगरपालिका वडा नम्बर 9 ललितपुरको हो। मेरो 7 नम्बर वडा पऱ्यो, 9 नम्बर वडामा भएको यो घटना। घटना भन्दाखेरि पनि अब देशभरि नै पानी परेको थियो, पानी झरीको कारणले गर्दा चाहिँ नि पहिरो गयो र त्यो ठाउँमा चाहिँ नि पहिरो गएको अवस्थामा चाहिँ नि जुन एउटा घटना भयो, त्यो चाहिँ नि सुर्खेतदेखि आउनु भएको रहेछ उहाँहरू। सुर्खेतको मान्छे आफ्नो कामको खोजीमा काम गर्नको लागि कमाउनको लागि भनेर ललितपुरको त्यो ठाउँमा आएर बस्नुभयो र काम गर्नुभयो। र एउटै परिवारको त्यो भनौँ न सानो बच्चा अनि बुहारी, बच्चाको आमा, बच्चा लगभग
कति वर्षको बच्चा हो? 2.5 वर्ष।
र यसमा चाहिँ नि मैले पनि थाहा पाउनु भएन, हाम्रो त्यहाँको आफै आउनु भएको छ एउटा चाहिँ वडाको अध्यक्ष, हाम्रो वडाको अभिभावक, मेरो अनन्य मित्र, मेरो पनि अभिभावक भन्छु, धेरै सहयोगी मान्छे। यसै गरी हिरा दाई हुनुहुन्छ, हाम्रो हिराबहादुर पौडेल दाई, उहाँ चाहिँ प्रत्यक्षदर्शी त्यही ठाउँमा हुनुहुन्थ्यो, उहाँ दाई त्यहीँ हुनुहुन्थ्यो।
हजुर।
र वडाको अध्यक्ष त्यो झरी आइसकेपछिदेखि नै आफ्नो अरू कामहरू छोडेर पनि दौडिरहेको उहाँहरू हो मेन देख्ने, र उहाँको आफन्त पनि हुनुहुन्छ त्यो मृतकको। उहाँ मलाई खबर चाहिँ जयले पहिला फोन गर्यो, यसो यसो भयो भने अब म पनि त्यतातिर छु भयो भनेपछि, किनकि हाम्रो घर त त्यही सँगसँगै हो नि त।
तपाईँलाई चाहिँ खबर चाहिँ कताबाट प्राप्त? ए
भइसकेपछि अब अहिले पछिल्लो समयमा चाहिँ नि अब यो सद्गत गर्नका लागि पनि, किनकि परको मान्छे अब कमाउन आएका मान्छेहरू अब हिजो बेलुकादेखि वडामै राखिदिनु भएछ हाम्रो वडा अध्यक्षहरूले, उहाँहरू सबैजनाले मिलेर।
अब आमा पनि घाइते हुनुहुन्छ, आमा पनि भर्खर आउनु भएको छ होइन, एकजना बचेको आमा हो होइन, आमा र छोरा, अब बाँकी आमा र छोरा मात्रै 5 जना परिवारमा,
ए भनेपछि 5 जनाको परिवारमा 3 जना बित्नु भयो होइन?
एउटा सानो बहिनी र आमा र छोरा, 6 जनाको परिवार।
बहिनी ए 6 जनाको परिवार रहेछ होइन?
अनि यो चाहिँ नि अब यसरी भन्नुभयो हामीले सकेको गरौँ, अब पशुपतिमा के गर्ने त भनेपछि पशुपतिमा विनय त्यहाँ उद्धार कार्यमा खटिरहनु भएको थियो। मृतक भइसकेको चाहिँ नि बिहान 8 बजीदेखि नै आज पोस्टमार्टम सकाएर सबै कागजी प्रक्रिया कानुनी प्रक्रिया सकाएर उहाँहरूले उतातिर आफ्नो गाउँमा चाहिँ नि सुर्खेतमा त्यहाँका नगरपालिका सबैलाई चाहिँ नि हाम्रो मेयर साहबहरूले पनि समन्वय गरिदिनु पर्ने गरिदिएर अब यो आधेघाटको अन्तिम दाह संस्कार चाहिँ सकाइदिनको लागि हामी यहाँ आएका छौँ। एउटा समस्यामा परेको यस्तो खालको देशैभरिको विपद हो। राज्य सरकार, स्थानीय निकाय भनौँ न जहाँ जहाँ यस्तो भएको छ, जसरी महालक्ष्मी नगरपालिकामा भयो त्यहाँ त सक्रिय व्यक्तिहरू थिए, एउटा वडाको अभिभावक जस्तो भूमिका निभाएको हाम्रो चाहिँ जयकृष्ण थियो, त्यहाँको वडा अध्यक्ष दाईहरू हुनुहुन्थ्यो, हाम्रो हिरा दाई हुनुहुन्थ्यो र अन्य ठाउँमा भएकोमा अब लाई पनि यसै गरी दाईहरूले जसै गरेर सबै ठाउँमा यो प्रकोप समस्यामा परेकाहरूलाई चाहिँ नि उद्धार गरिदिएर चाहिँ नि एउटा पुण्य कर्ममा सामाजिक भावना गरौँ भनेर भन्न चाहन्छु। र सद्गतको लागि चाहिँ नि अब कोही नभएकाको हामी नै हो मलामी भनेर हामी चाहिँ सबै मलामी भनेर आएका छौँ। अब यहाँ के कसो हुन्छ सबै हामी गर्छौँ भनेर नै गरेर आयो। त्यही हो, अब समस्याको बेलामा समाधान छ, समाधान गर्ने ठुलो मन उहाँहरूको जस्तै हुनुपर्छ। हामी सबै मलामी बनेर आएका छौँ।
तपाईँ उहाँको स्थानीय वडा अध्यक्ष भन्ने बित्तिकै अब वर्तमान सरकारको स्थानीय स्तरमा तपाईँ नै त्यहाँको भनौँ न एउटा अभिभावक जस्तो, तपाईँको वडामा एउटा दुःखद घटना घटेको छ।
हजुर, म महालक्ष्मी 9 को वडा अध्यक्ष।
अब तपाईँले चाहिँ यो वडा स्तरबाट अथवा तपाईँको जुन सरकारी भनौँ न होइन, यो स्तरबाट चाहिँ तपाईँले चाहिँ यो पीडित परिवारहरूलाई के गर्ने योजना गर्नुभएको छ, के छ?
होइन, सर्वप्रथम त अस्ति जो 11 गते राति जो अविरल वर्षाको कारण जो भयावह अवस्था देशैभरि जो वर्षाको कारणले जो भयावह अवस्था भएको छ त्योमा अछुतो हाम्रो महालक्ष्मी वडा नम्बर 9 पनि भएन। र महालक्ष्मी वडा नम्बर 9मा जहाँसम्म लाग्छ अहिले महालक्ष्मी नगरपालिकाकै सबभन्दा बढी क्षति भएको ठाउँ हो त्यो। र मानव पनि क्षति र त्यहाँको भएको घरहरू लगायत त्यहाँ भौतिक क्षति पनि धेरै नै भएको छ त्यहाँ महालक्ष्मी वडा 9मा। अहिले देखिएको यो अहिले जो सद्गत हामी 3 जनाको गर्न आउँदैछौँ, त्योभन्दा अघिल्लो दिन पनि 3 जनाको त्यहाँ हामीले सब फेला पारेका थियौँ। जो 3 जना जम्मा अहिले हाम्रो मेरो वडामा 7 जना हो हुनलाई, तर बसोबासको हिसाबमा उहाँहरू जस्तै 3 जना जो सुर्खेतबाट आएर त्यहाँ बस्नु भएको थियो भने अर्को 8को मान्छे पनि मेरो 9 नम्बर वडामा हुनुहुन्थ्यो।
जम्मा कतिजना तपाईँको वडामा चाहिँ कतिजना यो जनजीवन क्षति भयो? ए
7 जना हो मेरो वडामा तपाईँको अहिले दिवंगत हुनुभयो मान्छे चाहिँ नि, उहाँहरू तपाईँको वडावासी नै हुनुहुन्छ, मेरै वडाभित्र बस्नुभएको मान्छेहरू हुन्। जो हाम्रो अहिले चाहिँ नि कस्तो अवस्था थियो भन्दा त्यहाँ जो पहाडीबाट 3 दिन 3 जना चाहिँ नि अघिल्लो रात तपाईँको अघिल्लो दिन फेला पऱ्यो भने पनि 3 जना चाहिँ नि हामीले हिजो मात्र नेपाली सेना र नेपाल आर्मी र नेपाल प्रहरीको जो सहायता र स्थानीय जो त्यहाँका हुनुहुन्छ स्वयंसेवकहरूले उहाँहरूको सहायताले हामीले त्यो जो सब फेला पार्न सक्यौँ। र त्यो दिनै हामीले जो अघिल्लो दिन त्यहाँ 11 गते राति 12 गते नैदेखि हामीले उहाँहरूलाई वडा कार्यालयमै त्यहाँ तपाईँको त्यस्तै प्रकोप भएको कारणले वडा कार्यालयकै भवनमा जो 4 परिवार हुनुहुन्थ्यो त्यो परिवारलाई नै हामीले ल्याएर त्यहाँ खानपिनदेखि लिएर हाम्रो त्यहाँ बस्ने व्यवस्था हामीले वडा कार्यालयमा गरेका थियौँ। र आज पनि जो हिजो सब ल्याउनेदेखि लिएर सब बाँध्नेदेखि लिएर सबै नै हामीले वडाबाटै गरेका छौँ। नगरपालिकाले हामीलाई धेरै सहयोग गर्नुभएको छ। नगरपालिका र वडाको समन्वयमा नै यी सबै कामहरू भइरहेको अवस्था छ।
नमस्कार, म शशिधर पोखरेल, महालक्ष्मी नगरपालिका वडा नम्बर 9 को वडा सदस्य हो।
वडा सदस्य के छ तपाईँले अघि मैले उहाँलाई सोधेको थिएँ प्रश्न, उहाँले त्यो जवाफ त दिनु भएन।
हजुर,
तपाईँ सदस्यको हैसियतमा चाहिँ अहिले जो विपद त्यहाँ जुन आइरहेको छ त्यसको जुन सुधारको लागि अथवा यो विपद व्यवस्थापनको लागि चाहिँ के कस्तो कार्यहरू चाहिँ भइरहेछ तपाईँ वडा सदस्य भएको नाताले, जनप्रतिनिधि भएको नाताले?
हामीले जब त्यो 11 गतेदेखिको अविरल वर्षाको कारण जुन घटना घट्यो त्यसपछि के भने हामीले त्यो लासहरू खोज्ने क्रममा हामीले निरन्तर प्रयास गऱ्यौँ।
हजुर।
त्यसमा हामीले रात दिन भनेनौँ र निरन्तर प्रयासपछि हामीले हिजो लास पत्ता लागेपछि बल्ल हामी घरमा गयौँ। बल्ल घरमा गइसकेपछि अनि त्यसपछि चाहिँ हाम्रो तुरुन्तै विपद व्यवस्थापन समितिको बैठक पनि बस्यो हाम्रो वडास्तरीय। र वडास्तरीय विपद व्यवस्थापन समितिको बैठक बसेर अब जो घाइतेहरू हुनुहुन्छ, जो चाहिँ घरबार विहीन हुनुभएको छ, उहाँहरूको पुनर्स्थापना कसरी गर्ने भन्ने विषयमा हामीले चाहिँ छलफल गऱ्यौँ। र उहाँहरू जो घरबार विहीन भएर अस्तिको पहिरोमा पर्नुभएको थियो उहाँहरूलाई हामीले अध्यक्षज्यूले भनेअनुसार त्यही दिन नै ल्याएर वडामा नै राख्यौँ। र अब चाहिँ उहाँहरूलाई कसरी कहाँ पुनर्स्थापना गर्न सकिन्छ, के गर्न सकिन्छ र चाडबाड नजिक आइसकेको छ।
चाडबाड पनि नजिकै आइरहेछ होइन?
अब उहाँहरूलाई अब अस्थायी बसोबासको व्यवस्था कसरी गर्न सकिन्छ भनेर हामीले छलफल गरिरहेका छौँ र यसलाई हामी चाँडै नै ठोस निर्णयमा पनि पुर्याउँछौँ।
ओके, यता म यहाँनिर आएँ। तपाईँ पनि स्थानीय नै होइन? तपाईँ चाहिँ जस्तै यो घटना तपाईँको घर नजिकै घटेको भनेर हामीले थाहा पाएका थियौँ होइन? तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो?
नमस्ते, मैले चाहिँ यो लगभग 2:45 बजेतिर अब हाम्रो घर वरिपरि चाहिँ बाढी आयो। बाढी आइसकेपछि मैले खोलामा गएर फोटो खिचेर यसो हेर्दा बाढी आउनु पर्ने मात्रामा नआएर थुनिएको जस्तो लाग्यो। अनि थुनिएको जस्तो लागेर मैले चाहिँ नि वडा अध्यक्षज्यूलाई यसो यसो विपद पर्यो जस्तो छ, ल अब तयारी भएर यसरी आउनु पर्यो भनेर मैले वडा अध्यक्ष जयकृष्णज्यूलाई चाहिँ नि खबर गरेँ र म चाहिँ हरेक खोलाको यो बस्तीहरूमा सडकहरूमा म आफै गएर चाहिँ हल्ला खल्ला गर्दै गएँ। गइसकेपछि अनि पछिबाट 81 त्यो थुनिएको खोला चाहिँ पटक पटक गएर आउँदाखेरि उहाँहरूको घर, उहाँको घरभन्दा माथि
भनेपछि माथि कतै त्यो खोला थुनियो र एक्कासी आयो होइन त? ए, त्यो चाहिँ पहिरोको कारणै थुन्यो होइन?
अब त्यो आइतबारी थली भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ जम्मा भएर विभिन्न ठाउँको पहिरोहरू सङ्कलन भएर 81 त्यो पहिरोले गर्दा त्यो क्षति त्यो हुन पुग्यो,
भनेपछि खोलाले सहज रूपमा बग्न पाएन र पानी जमेर चाहिँ त्यो बग्यो भन्ने कुरा भयो होइन?
पाएन। एकैचोटि आएको कारणले गर्दा त्यस्तो भयो होइन। अब म चाहिँ के भन्न चाहन्छु भने जसरी हाम्रो महालक्ष्मी नगरपालिकाको मेयर अब हरिगोविन्द श्रेष्ठज्यू अनि वडा अध्यक्ष जयकृष्ण बोगटीज्यू र चाहिँ अन्य सदस्य र हाम्रो गाउँले चाहिँ यो हाम्रो क्षेत्र जो जहाँ बसे पनि हामी नेपाली, हाम्रो समाजमा हाम्रो हो भन्ने भावनाले जुन कार्यहरू भइरहेको छ, यस्तै कार्य पनि सरकारले गरोस् र हाम्रो चाहिँ नि प्रदेश छुट्टै भएको हुनाले जति गर्नुपर्ने दाह संस्कार हामीले गर्नुपर्ने विनयले जुन गरिरहनु भएको छ त्यो निरन्तर भइराखेकै छ। अब राज्यले दिने प्रदेशले दिने रकम चाहिँ समानुपातिक ढङ्गबाट चाँडै व्यवस्थापन उहाँबाट होस् भन्न चाहिँ म चाहन्छु।
नमस्कार, मेरो नाम कुमार बयलकोटी। मेरो बसाइ चाहिँ महालक्ष्मी वडा नम्बर 9 नै हो।
अब यो घटनालाई चाहिँ अब यो विपद हो होइन, कसैले सोचेर अथवा कसैले षड्यन्त्रपूर्वक ल्याएको होइन, प्राकृतिक प्रकोप हो होइन। अब यो चाहिँ अब जुन विपदबाट चाहिँ माथि उम्कनका लागि अथवा त्यहाँको जनतालाई चाहिँ उद्धार गर्नका लागि कार्यपालिका अथवा त्यहाँको वडा स्तरीय कार्यपालिकाले चाहिँ के कस्तो कदमहरू चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, छोटकरीमा बताइदिनुहोस् न।
अहिले चाहिँ नि हामीले चाहिँ नि त्यहाँ जति पनि विनाश भएको छ नि त्यो ठाउँलाई चाहिँ नि अहिले चाहिँ नि हामीले अब हामीले सक्ने त्यहाँको चाहिँ नि अब के भन्छ अब
भौतिक रूपमा तपाईँहरू अनुगमन गर्दै हुनुहुन्छ कि?
अनुगमन गर्दै पनि छौँ र त्यहाँको भौतिक संरचनाको लागि चाहिँ नि हामीले चाहिँ नि अहिलेको अवस्थामा त्यहाँको जे वस्तुस्थिति छ त्यसलाई चाहिँ नि जस मिलाउँदै जेसिबीले हुन्छ कि स्काभेटरले हुन्छ कि व्यक्ति लगाएर हुन्छ कि, अब त्यहाँ त अहिले तपाईँको कस्तो छ भने त्यहाँको चाहिँ नि रुखका मुढाहरूलाई चाहिँ नि अब त्यो मान्छेले हटाएर सक्ने स्थितिको नभए हुनाले अब यो स्काभेटर प्रयोग गरेका छौँ र त्यसलाई चाहिँ नि कटर युज गरेर काटेर हामीले चाहिँ नि त्यो विनाश नहुने ठाउँ छुट्टै खुल्ला स्थानमा राखेर अहिले चाहिँ नि त्यो उ गरिरहेको छौँ।
भनेपछि केही अवस्थालाई साधारण सामान्य बनाउने कोसिसमा हुनुहुन्छ होइन त?
हजुर हजुर।
मैले भन्न खोजेको चाहिँ नि अब उहाँलाई 2 दिन त त्यहीँ बस्यो नि जय है, 2 दिन त्यहीँ बसेर आजसम्म 3 दिन भयो होइन।
आजसम्म 3 दिन।
अब घर भत्किसकेपछि बिचरा भाडामा बसेको घर होइन, त्यो भत्किसकेपछि तिनै वडाले राखिदिएर आजको दिनसम्म यसरी अब हामी सरकार हामी सबैजना मलामी भएको छौँ। अब यसपछिको बाहिर आफ्नै घर सुर्खेत जानलाई पनि उहाँहरूलाई गाह्रो समस्या, भनौँ न बाटोको समस्या छ। हामीले चाहिँ अब यही नै क्रिया गरेर जान्छु दाइ भनेर भन्यो त्यो छोराले। र हाम्रो सल्लाह पनि के हो भने यहीँ पशुपतिमै मैले चन्दन दाईलाई भनेको छु र क्षेत्र विकास कोषलाई पनि भनेको छु, एउटा क्रिया गर्ने घर चाहिँ नि यहाँ उपलब्ध गराइदिएर उहाँलाई क्रियासम्म गराएर त्यसपछिको काम चाहिँ सकाएर पठाइदिउँ भन्ने हामी सबैको सल्लाह हो होइन। र क्रियालाई पनि हामीले यहीँ नै राखिदिन लाग्छौँ होइन। उहाँलाई चाहिँ अब 13 दिन क्रिया गर्नलाई र अब यहीँ नै बस्नुलाई एउटा सहज होस् भनेर होइन। अब यही हो, उहाँको नगरपालिकाले गरेको कुरा वडाले र स्थानीय व्यक्तिहरू जसरी समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूले जसरी एउटा सदाशयता देखाउनु भयो, मेरो पनि आफ्नै 7 नम्बर वडाकोमा 9 नम्बर वडामा भएको घटना, यसरी सामाजिक मन भएका व्यक्तिहरू प्रत्येक वडा, प्रत्येक घर, प्रत्येक जनप्रतिनिधिहरू यस्तै भइदिउन् जस्तो लाग्छ। 12 वर्षदेखि सामाजिक काममा यही लास, यही मान्छे मरेका, आफन्त नभएका उहाँहरूको पनि त भनौँ न एउटा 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 बेसहारा जस्तै अवस्थामा सहारा बनिदिनुको लागि सबैजना आइदिनु भएको छ। म चाहिँ नि आफ्नै नगरपालिकाभित्रको चाहिँ एउटा घटना भए तापनि, हामी सबै एउटै नगरपालिकाको भए तापनि यस्तै नगरपालिका अब उहाँहरूको जस्तै मन चाहिँ सबैको होस् क्या, यस्तो खालको चाहिँ भनौँ प्राकृतिक प्रकोप पर्दाखेरि होस्, अरू चाहिँ विपद आइलाग्दाखेरि होस्, हाम्रो महालक्ष्मी नगरपालिका 9 उहाँहरूले देखाउनु भएको चाहिँ नि एउटा जुन एउटा जोस जाँगर र एउटा सहकारी सामाजिक मन छ, प्रत्येक नगरपालिका, प्रत्येक वडा, प्रत्येक गाउँपालिकाका वडा सदस्य र त्यहाँका व्यक्तिहरूले गरिदिनु भएदेखि यस्तो विपदको घडीमा पनि विपद भने बाजा बजाएर आउँदैन भनेर हिरा दाइले बिहानै भन्नुहुन्थ्यो, हिराले पनि त्यही भन्थ्यो, बाजा बजाएर आउँदैन, यो त थाहा थिएन कसैलाई, हेर्दा हेर्दै हिँड्दा हिँड्दै फोटो खिच्दा खिच्दै भइहाल्यो, बगाइहाल्यो होइन।
हजुर,
त्यसरी आमा पनि आउनु भएको छ, आमा पनि म पनि केही भन्छु, म पनि धन्यवाद भन्छु भनेर भन्नुभएको छ होइन। अब यो त्यही भएर चाहिँ यस्तो खालको चाहिँ विपदको बेलामा चाहिँ नि पार्टी, वर्ग, जात, अभियान, त यो जाति म यो जाति, त ठुलो यो पार्टी नभनिकन यसै गरी जसरी महालक्ष्मी नगरपालिकामा मिलिएर गर्नुभएको छ सामाजिक काम सबै एकै ठाउँ भनेर, त्यसै गरी सबैले गर्दैदेखि समस्या हो, समाधान छ। र यस्तो समस्या पर्दाखेरि चाहिँ नि एकजुट के अरे हुन सक्यो भनेदेखि चाहिँ नि समस्यामा परेका व्यक्तिहरूलाई पनि उद्धार हुन्थ्यो, राहत हुन्थ्यो होइन। त्यही हो, मतलब जयसँग त्यही भन्न चाहेँ। सबभन्दा धेरै धेरै धन्यवाद चाहिँ नि हाम्रो जनप्रतिनिधि
म अलिकति हाम्रो अध्यक्षज्यूलाई म अन्तिम अन्तिम प्रश्न, एउटा प्रश्न मात्रै गर्छु। उहाँले क्रियाको समेत कुरा गर्नुभयो, अब यहीँ क्रिया पनि सकाउने भन्ने कुरा हो। अब उहाँको परिवार अब गाउँसम्म जानका लागि चाहिँ तपाईँ वडाको जनप्रतिनिधिको हैसियतले उहाँहरूलाई घरसम्म पुर्याउने व्यवस्था चाहिँ के गर्दै हुनुहुन्छ अथवा कस्तो व्यवस्था मिलाउँदै हुनुहुन्छ?
यस्तो छ हजुर, यो के भन्दाखेरि बिहान पनि हामीले चाहिँ के सोचिरहेको थियौँ भन्दाखेरि यहाँ पशुपति ल्याउनुभन्दा पहिला उहाँको सद्गत सिद्धाइसकेपछि हामीले वडाभित्रै कतै व्यवस्थापन गरेर उहाँको 13 दिनको काज क्रिया सकाउने कि भन्ने हाम्रो सोचाइ थियो। बिहान 81 मैले विनयको नाम सम्झिने बित्तिकै विनयलाई फोन गर्छु भनेर फोन गरेँ। विनय यस्तो समस्या छ के गर्ने भन्दाखेरि उसो मिलेर गरौँ नि त भन्ने कुरा गर्नुभयो। जो अनुसारको मैले ओडामा बोलाएर बिहान हाम्रो मेयर साहब पनि हुनुहुन्थ्यो, सँगै बसेर उहाँलाई ल विनय यो जिम्मा तिमीले लिनु, के के गर्नुपर्छ हामी नगरपालिकाबाट वडाबाट कस्तो सहयोग गर्नुपर्छ गर्छु भनेर भन्नुभएको छ। त्यसले गर्दा उहाँहरूको यो 13 दिनको यहाँ जुन काजक्रिया छ त्यो पनि यो समन्वयमा, हाम्रो समन्वयमै हुन्छ र उहाँहरू त्यहाँ जानको लागि नेपाल सरकारले दिने जो राहत छ त्यो र प्रदेश सरकारलेबाट पनि घोषणा भइरहेछ अहिले राहतको ऊहरू प्याकेजहरू, त्यो लिनको लागि त्यहाँसम्म जाने वातावरणको लागि हामी वडा कार्यालय नगरपालिका सक्दो सहयोग गर्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु।
यो दुःखद घटनामा जुन ज्यान गुमाउनु भयो उहाँको छोरा देखिरहनु भएको छ फ्रेममा। म उहाँलाई धेरै प्रश्न त सोध्न चाहन्न, यो दुःखद घडी छ। बहुत अब तपाईँ चाहिँ त्यो अब बेला भनौँ न होइन, बाढी आएको बेलामा तपाईँ चाहिँ घरमा हुनुहुन्न थियो कि के, तपाईँ चाहिँ कसरी बच्नुभयो, के छ?
म घरमै थिएँ म। अनि बुवा अनि बुढी छोरी चाहिँ बचाउन सकेन। बाढी अब आइहाल्यो सडनली होइन, अब आइहाल्यो, अब रोक्न सकिँदैन। अनि मैले मम्मीलाई चाहिँ बचाउन सकेँ, च्याप्पिनु भएको थियो सबभन्दा अगाडि मम्मी।
ए भनेपछि ए तपाईँ चाहिँ भाग्नुभयो?
अनि म भागेन, मातेर मैले मम्मीलाई चाहिँ, मम्मी सबभन्दा अगाडि नै पुरिनु भएको थियो, अरूलाई पछाडि हुनुहुन्थ्यो, अरूलाई पुरिनु भएको थिएन, मम्मी चाहिँ अगाडि पुरिनु भएको थियो।
ए ए
म अनि मम्मीलाई चाहिँ बचाएँ, अनि अरूलाई चाहिँ बचाउनु भएन।
भनेपछि एकजनाले मात्र तपाईँले बचाउन सक्नुभयो होइन?
हजुर हजुर,
श्रीमती, छोरी र बुवा चाहिँ बित्नु,
बित्नुभयो।
तिनजना,
आफ्नै श्रीमती, आफ्नो सानो छोरी,
यो छोरी र श्रीमती बितेको तपाईँको,
हजुर,
बुवा पनि बित्नु,
बुवा पनि बित्नुभयो,
बुवा
आमा चाहिँ नि बाँच्नु।
श्रीमती
आमा चाहिँ अहिले तपाईँको साथमा हुनुहुन्छ होइन?
हजुर साथमा हुनुहुन्छ।
ठिक छ। अब दुःखद घडीमा जो बितेर जानुभयो हामी उहाँहरूलाई त श्रद्धाञ्जली बाहेक अरू केही दिन सक्दैनौँ होइन। तर तपाईँहरूले अघि नै हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ, सरकारबाट प्राप्त हुने जे जस्तो सुविधा अथवा सहुलियतहरू छ उहाँहरूले तपाईँले दिलाउने प्रतिबद्धता गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिँदै र सम्पूर्ण जुन महालक्ष्मी 9 र विशेष गरेर हाम्रो विनय सरलाई धन्यवाद दिँदै अब भने हामी यो ठाउँबाट अथवा यो क्यामेराको यो भिजुअलबाट चाहिँ बिदा हुन चाहन्छौँ। जहाँ जाँदै तपाईँ केही भन्न चाहनुहुन्छ?
त्यही हो, म अब प्राकृतिक प्रकोपले त्यस्तो गरिदिइहाल्यो होइन। अब जुन मेरो परिवारले जुन मृतक मान्छे, मेरो परिवार सुर्खेत चौकिनी गाउँपालिका मेरो।
हजुर, हजुरको शुभ नाम पनि भनिदिनुहोस्।
वार्ड नम्बर 5 मोहन थापा मगर।
मोहन थापा मगर।
हजुर, अनि उता हो मेरो घर। अब के हजुर
तपाईँ भन्नुहोस्। हस् हस्, धन्यवाद।
गरिरहनु भएको छ अनि सुविधाहरू पाइरहेको छौँ। सबैलाई हाम्रो वडा अध्यक्ष लगायत उहाँको सम्पूर्ण टोलीहरूलाई धन्यवाद दिन चाहन्छु म। मेरो सहपरिवार अब 3 जना त बितिहाल्यो, हामी मम्मीहरू छौँ।
बिचरा ऊ चाहिँ आत्तिरहेको थियो बिहानदेखि नै, मसित त्यो हिजो अस्तिदेखि पनि होइन।
सबैलाई धन्यवाद भन्छु म।
उसले चाहिँ नि अब भनौँ न श्रीमती गुमाएको छ होइन।
उहाँले गर्न सक्ने काम।
वास्तवमा साँच्चै।